जनतालाई आतङ्क फैलाउने र राजनैतिक स्वार्थ सिद्धि गर्ने कोसिस जुन सरकारबाट भइरहेको छ, यसको हामीले चाहिँ भर्त्सना गरेका छौँ।
अहिले अक्सिजनको अभावसँग जुन चाहिँ कुराहरू जोडेको छ, फेरि पनि डाक्टर साहबले के गर्नु, त्यसको टाउको नै अलिकति चाहिँ अप्ठ्यारा कुराहरू चाहिँ फेरि पनि सिर्जना भएको छ।
महामारीको दोस्रो लहर, तेस्रो लहर र विभिन्न भेरिएन्टका साथ आएको हुनाले भ्याक्सिनको पर्याप्तता विश्वमा छैन।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 1,17,077 जना छ।
महामारीको सङ्कट आइपरेको छ, जुन सङ्कट अहिले के हो भन्ने कुराहरू अझ पनि कुनै पनि वैज्ञानिकले भन्नु सक्ने आधारहरू देखेको छैन।
अस्तिको राष्ट्रपतिको कदम छ, त्यसको विरुद्ध कानुनी लडाइँ र राजनीतिक लडाइँ लड्ने भनेकै छ, त्यसलाई नै निरन्तरता दिने हो। र दोस्रो आज चाहिँ महत्त्वपूर्ण छलफल के हो भने अहिले कोभिडको जुन महामारी छ, यो महामारीका सम्बन्धमा हामीले केही समय अगाडि प्रधानमन्त्रीलाई पनि 15 बुँदे ज्ञापन पत्र दिएका हौँ। तर सरकार अहिले पनि यो कोभिड सङ्क्रमणलाई रोकथाम गर्ने भन्दा पनि यसको आडमा राजनीति गर्न खोज्दैछ, जनतामा एउटा प्यानिक आतङ्क फैलाउन खोज्दैछ। अब यति 2 दिनभित्र यो किनमेल गर्नु गर भन्ने किसिमका कुराहरू लगायत जुन कुराहरू गर्दैछ, सरकारको आशय अहिले पनि जुन अक्सिजनको सुनिश्चितता गर्ने, अस्पताल बेडको सुनिश्चितता गर्ने, दुर्गम गाउँ गाउँमा PCR परीक्षण पुर्याउने, त्यहाँ जो चाहिँ सङ्क्रमित छन् उनीहरूको चाहिँ उपचार सुनिश्चित गर्ने भन्दा पनि यो सङ्क्रमणको आडमा जनतालाई आतङ्क फैलाउने र राजनैतिक स्वार्थ सिद्धि गर्ने कोसिस जुन सरकारबाट भइरहेको छ, यसको हामीले चाहिँ भर्त्सना गरेका छौँ। र फेरि पनि हाम्रो गम्भीर माग सरकारसँग के छ भनेदेखि तत्काल यो जनताका आवश्यकता, जनताको पिरमर्का जुन अहिले चाहिँ लकडाउनको कारणबाट चाहिँ धेरै ठुलो जनसङ्ख्या, श्रमिक वर्ग, साना व्यवसायीहरू, सानोतिनो व्यवसाय गरेर चाहिँ रोजगार चलाउनेहरू को जीवन सङ्कट परेको छ। एकातिर स्वास्थ्य सङ्कट छ, अर्कोतिर चाहिँ जीविकोपार्जनको सङ्कट पनि बढेको अवस्थामा उनीहरूलाई राहत सुनिश्चित गर्ने, जुन हातमुख जोड्ने समस्या आएको छ उनीहरूलाई चाहिँ सुनिश्चित गर्नेतर्फ चाहिँ सरकार केन्द्रित हुनुपर्ने ठाउँमा अहिले झन् एउटा चाहिँ आतङ्कको वातावरण सिर्जना गरेर यो जनअधिकारलाई चाहिँ निषेध गर्ने र जुन चाहिँ एउटा सरकारले चाहिँ अवैधानिक बाटो अख्तियार गरेको छ त्यसलाई चाहिँ मजबुत गर्ने बाटोमा चाहिँ जुन लागेको छ, यसको चाहिँ हामीले निन्दा गरेका छौँ। राजनैतिक लडाइँ भने त अहिले अब सङ्क्रमणको बेलामा हामी सडकमा चाहिँ उत्रिने अवस्था छैन। यो सामान्य अवस्था थियो भने त हामी चाहिँ लाखाको सङ्ख्यामा अहिले चाहिँ देशैभरि नागरिकहरू सडकमा उत्रिसकेका हुन्थे। अहिले यो सङ्क्रमणको अवस्थामा त्यो सम्भव छैन। तर चाहिँ हाम्रो जति पनि हाम्रो माध्यमहरू छन्, सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जाल मार्फत नागरिक समाजलाई परिचालित गर्ने, पार्टीको सम्पूर्ण तलदेखि वार्डदेखि केन्द्रसम्मका संयन्त्रलाई परिचालन गर्ने, अरू दलहरूसँग पनि समन्वय स्थापित गर्ने, त्यस मार्फतबाट राजनैतिक सन्देश चाहिँ निरन्तर रूपमा प्रभावित गर्ने, यो सरकारको विरुद्ध र चाहिँ राष्ट्रपतिको कदमको विरुद्ध प्रभावित गर्ने यो हाम्रो चाहिँ निर्णय छ।
विभिन्न उपायहरू, विभिन्न तरिकाहरूबाट यसलाई पहिलो वेभलाई हामीले सफलतापूर्वक नियन्त्रण गर्यौँ र केही कमी कमजोरीहरू, विभिन्न क्षेत्रका कमी कमजोरी र केही बाध्यात्मक स्थितिहरूको कारणले दोस्रो वेभ फेरि आयो, जसलाई हामी अहिले अगाडि बढ्न दिइरहेका छैनौँ, त्यसलाई रोकिरहेका छौँ र यसलाई अब नियन्त्रणको दिशामा अगाडि बढ्ने स्थिति सिर्जना गरेका छौँ। अब सिलिन्डरको कमी, अक्सिजनको कमी जस्ता कुराहरू अन्त्य गरेका छौँ। अब भेन्टिलेटरको कमी जस्ता कुराहरू अन्त्य गरेका छौँ। अब बेडहरूको कमी अन्त्य गरेका छौँ। यसरी स्वास्थ्य उपचारको सन्दर्भमा औषधि या स्वास्थ्य उपकरणहरूको सन्दर्भमा कुनै कमी हुन नदिने ती कामहरू हामीले गरेका छौँ। र अब भ्याक्सिन हामीले सुरु गरेका छौँ। दक्षिण एसियामा हामी भ्याक्सिन उत्पादक होइनौँ, तर भारतभन्दा पछि दोस्रो देश हौँ हामी जसले भ्याक्सिन सुरु गर्यो। अहिले महामारीको दोस्रो लहर, तेस्रो लहर र विभिन्न भेरिएन्टका साथ आएको हुनाले भ्याक्सिनको पर्याप्तता विश्वमा छैन। त्यो अपर्याप्तताको सामना हामी पनि गरिरहेका छौँ, तर हाम्रा प्रयासहरू जारी छन् र हामी भ्याक्सिन छिटै नै उपलब्ध गराउनेछौँ र आवश्यक मात्रामा भ्याक्सिनको अभियानलाई अगाडि बढाएर निकट भविष्यमा सम्पूर्ण जनतामा भ्याक्सिन पुर्याउने प्रयासमा जुटेका छौँ। तसर्थ सरकारका प्रयासहरूप्रति विश्वस्त रहन, यो महामारी हो, यो हामी सबैको साझा समस्या हो, यसकारण यसका विरुद्ध लड्न सबै एकजुट हुनका लागि म सबैमा आग्रह पनि गर्न चाहन्छु। मानव जातिकै कारणले खलबलिएको शान्तिलाई मानव जातिकै सचेतनता र सचेत प्रयासहरूबाट शान्तिमा परिणत गर्न, शान्तिलाई कायम राख्न, शान्तिलाई दिगो बनाउन सकिन्छ। त्यसै कारण बुद्धका शान्तितर्फका चिन्तन, आदर्श र उपदेशहरू अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण रहेका छन्। आजको विश्वले यी कुराहरूलाई मनन गर्नु र अगाडि बढ्नु आवश्यक छ।
यस्तो हस्पिटलहरू हामीले धेरै बनाउनु पर्ने थियो, तर के हो भन्दाखेरि हाम्रो देश साँच्चै नै हामीले एक किसिमको भावनात्मक सम्बन्ध पनि हामीले जोडेर कुरा गर्नुपर्छ। आज मात्रै चाहिँ यो देशमा अहिले महामारीको सङ्कट आइपरेको छ। जुन सङ्कट अहिले के हो भन्ने कुराहरू अझ पनि कुनै पनि वैज्ञानिकले भन्नु सक्ने आधारहरू देखेको छैन। यसकारण यसलाई कसरी जाने त भन्ने कुराहरूमा हामी तपाईँहरू समाजका हामी सबै दाजुभाइहरू मिल्नुपर्छ। यो मिल्यो भने कुनै पनि रोगसँग जुझ्न सक्ने क्षमता चाहिँ हामीसँग राख्छ भन्ने कुराहरू हाम्रो नेपाली समाजको संस्कार र संस्कृतिसँग पनि जोडिएको हुन्छ। हिजोको दिनहरूमा हामीले यसो हिसाब किताब गर्दाखेरि हामीले खानपिनदेखि लिएर हाम्रा संस्कार र संस्कृतिहरूसँग र हामी मर्दा र पर्दाका कुराहरू चाहिँ जोड्ने हो भन्दाखेरि आजको यो महामारी हाम्रो नेपालमा चाहिँ आइरहेको महामारीसँग हामीले जुझ्ने क्षमता संस्कार र संस्कृतिसँग पनि जोड्नुपर्छ भन्ने मान्यता हामीले अहिले पनि सिकाइदिएको छ, बुझेको छैन। त्यसकारण मलाई लाग्छ आज यो महत्त्वपूर्ण घडीको चाहिँ जुन एउटा महामारीसँग हामी जुझ्नको लागि सम्पूर्ण दाजुभाइहरू चाहिँ यसरी जुटेका छौँ, यो जुट्न सबैभन्दा महानता हो। त्यसकारण सहयोगी हातहरू धेरै छन्, यिनीहरूलाई चाहिँ फेरि पनि निरन्तरता दिनुहोस् भन्छु म चाहिँ। अहिले अक्सिजनको अभावसँग जुन चाहिँ कुराहरू जोडेको छ, फेरि पनि डाक्टर साहबले के गर्नु त्यसको टाउको नै अलिकति चाहिँ अप्ठ्यारा कुराहरू चाहिँ फेरि पनि सिर्जना भएको छ। अब ल्याएर मात्रै पनि यसलाई तुरन्त प्रयोग गर्न नसक्ने अवस्थाको हामीले पुगेका छौँ। किन भन्दाखेरि समस्याका समाधानहरू पनि छन् भन्ने जसको हाम्रो कहावत रहेको छ।
आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1,17,077 जना छ, जसमध्ये संस्थागत आइसोलेसनमा 8,457 जना र होम आइसोलेसनमा 1,08,620 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 19,030 नमुनाहरूको PCR परीक्षण भएको छ भने 322 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 6,677 जना र एन्टिजेन विधिबाट 37 जना गरी जम्मा सक्रिय सङ्क्रमित 6,714 जना पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 113, ललितपुरमा 241 र काठमाडौँमा 1,139 गरी जम्मा 1,493 सङ्क्रमण पुष्टि भएको छ। देशभरिमा 853 जना क्वारेन्टाइनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 145 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमणमुक्त भई 6,716 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 76.9%
सकेको अवस्थामा मुद्दालाई कसरी व्यवस्थित ढङ्गले छिटो छरितो साथ चाहिँ मतलब सफल तुल्याउने, मुद्दा सही ढङ्गले न्यायिक ढङ्गले निरूपण गर्ने कुरामा चाहिँ अब हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका, वकिलहरूको तर्फबाट खेल्नुपर्ने भूमिका बहसको सन्दर्भमा सुरुमै चाहिँ हामीले स्टे अर्डर पाउनुपर्ने हो यो मुद्दा चाहिँ भन्ने लाग्छ। अनि स्टे अर्डर लिएर आउनका लागि नै चाहिँ प्रयास गर्नुपर्यो, पहल गर्नुपर्यो भन्ने कुरा भएको छ। निश्चय पनि यो यस्तो सब खबरहरू समाचारहरू जो आइरहेको छ ती विषयहरू दुःखद पक्ष हुन् भन्ने लाग्छ। न्यायपालिकाको स्वतन्त्रता, कानुनी सर्वोच्चता, विधिको शासनको सर्वोच्चता, न्यायपालिकाको स्वतन्त्रताको मान्यता प्रतिकूल ढङ्गले चाहिँ कसैले पनि केही गर्नु हुँदैन भन्ने लाग्छ।
गरेको हो होइन के हो त्यो सबै प्रश्न त छैन, तर पनि यदि त्यस्तो भएको रहेछ भने त्यस्तो नहोस् भन्ने कुरामा चाहिँ हाम्रो आग्रह।